ज्यू, नवौं साधारण सभा एवं चौथो नेतृत्व चयन कार्यक्रमका सभाध्यक्षज्यू, नारायणी सामुदायिक उपभोक्ता समितिका अध्यक्ष दिननाथ त्रिपाठीज्यू, त्यस्तै यस कार्यक्रममा उपस्थित भएर गइसक्नुभयो गैँडाकोट नगरपालिकाका नगर प्रमुख, यस कार्यक्रमका प्रमुख अतिथि छतराज पौडेलज्यू, विशिष्ट अतिथि विष्णुकुमारी नगर उपप्रमुख विष्णुकुमारी कडेल सापकोटाज्यू, विशिष्ट अतिथि गण्डकी प्रदेश सामुदायिक वन उपभोक्ता महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष खगराज सापकोटाज्यू, यस सामुदायिक नारायणी सामुदायिक वन समितिका संस्थापक अध्यक्ष एवं यस आजको यो नेतृत्व चयन कार्यक्रमका संयोजकज्यू, त्यस्तै जिल्ला सामुदायिक वन उपभोक्ता महासङ्घ ठाकुर पाण्डेज्यू, त्यस लगायत त्यस्तै अभिनन्दित व्यक्तित्व बालुराम कुमालज्यू र सब डिभिजन कार्यालय प्रमुख सुरेश सिंह गुरुङज्यू, यहाँ उपस्थित सबै गइसक्नु भएको छ। विभिन्न सङ्घ संस्था, धार्मिक मठ मन्दिरका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र छिमेकी सामुदायिक वनका अध्यक्षज्यूहरू, उपभोक्ता सदस्यज्यूहरू र मिडियाकर्मी साथीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु, नमन गर्न चाहन्छु। धन्यवाद। वास्तवमै हामी 2048-46 सालतिर यो जङ्गल जुन अवस्थामा पुगेको थियो, यहाँ सबै हामी चाहिँ वास्तवमै चाहिँ यो विनाश गर्ने पनि हामी नै, संरक्षण गर्ने पनि हामी नै हो जस्तो लाग्छ। हामी नै रातारात चोर्न निक्लिन्थ्यौँ, ठाडा सालका रुख ढाल्थ्यौँ। यो चेतना कमी भएकै कारणले हो। हामीमा आफैमा चेतना जबसम्म जाग्दैन तबसम्म केही कुरामा चाहिँ संरक्षण पनि हुँदैन र हामी सबल पनि बन्न सक्दैनौँ। यसको चेतना हामी आफैमा हुनपर्छ। र हामी यहाँबाट हेर्दाखेरि त्यो डाँडामा 55-56 सालसम्म पुगिराख्दाखेरि हामी संरक्षण त 51 सालबाट गर्न सुरु गऱ्यौँ, तैपनि चाहिँ त्यहाँ यो जङ्गलका प्रत्येक डाँडामा हिँडेको सानो जन्तु पनि देखिन्थ्यो यहाँबाट हेर्दाखेरि। त्यो अवस्थामा यो स्थानीयलाई दिइसकेपछि हामी त्यति बेला नीतिगत रूपमा यो संरक्षणको अधिकार पाए, संरक्षण मात्रै पाएका थियौँ र पनि कटानका कुराहरू आधिकारिक रूपमा हस्तान्तरण भइसकेको अवस्था थिएन र पनि हामी संरक्षण गर्नुपर्छ भनेर फेरि हामी नै जाग्यौँ र सबै साथीहरूलाई सचेत गराउने काम विभिन्न बस्तीमा विभिन्न समुदायमा कार्यक्रम गरेर कसरी हुन्छ यो संरक्षण गर्नुपर्छ भन्ने हिसाबले पनि सबै लाग्यौँ। र आज यो वन तपाईँ हामी निर्धक्कसँग घर निर्माण गर्दाखेरि दुई चार रात लागेर एक दुईटा टिममा चोरी गर्थ्यौँ होला, वन विनाश हुन्थ्यो, संरक्षणमा हामीलाई काठको पूर्ति पनि पुग्थेन। अहिले चाहिँ धेरै साथीहरूको निर्माणमा चाहिँ पनि पुगेको छ, संरक्षण पनि भएको छ। त्यो हिसाबले पनि वातावरणीय हिसाबले हामी यो गैँडाकोटमा बसिरहँदाखेरि त्यो मरुभूमि भइदिएको भए यो माथिको पहाड नाङ्गो डाँडो र यहाँको नारायणीको बालुवा पातेर यहाँको वातावरणीय हिसाबले पनि चाहिँ हामी प्रदूषण बेहोर्नु पर्थ्यो र त्यो स्वस्थ हावाका लागि पनि आज चाहिँ हरियाली छ, जोगाउनु पर्छ। हरियाली सबैका हिसाबले पनि, सबै प्राणीका हिसाबले पनि चाहिन्छ भन्ने हिसाबले पनि संरक्षण भएको छ। यो मानेमा आज जुन अभियान गर्नुभयो हामीभन्दा अग्रजले चाहिँ यो सामुदायिक प्रति चाहिँ जुन समुदायले आफै संरक्षण गरेर जोगाउनुपर्छ भन्ने अभियान गर्नुभयो, अग्रजहरूलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। वास्तवमै आज यो हामी 2051 साल 52 सालतिरबाट संरक्षणमा लाग्यौँ। म 54-55 सालतिर हो, 53-54 सालतिर हो, नारायणी सामुदायिक नन्दन सामुदायिक वनमा कार्य समितिमा रहेर मलाई के लाग्छ भने जहाँनिर बसिन्छ नि इमान्दारितापूर्वक काम गर्न सक्नुपर्छ भन्ने लाग्छ। बिचमा चाहिँ रङ्गै रङ्गका लागि चाहिँ त्यहाँ आउन त्यति उपयुक्त हुँदैन। के रहेछ त भनेर भन्दा पनि त्यहाँको परिवेश के हो भनेर बुझेर त्यो समितिमा आएर काम गर्छु भन्ने हिसाबले आउनुपर्छ जस्तो लाग्छ। र म 4 कार्यकाल बिचमा चाहिँ 1-2 वर्ष छोडेँ, फेरि पछाडि चाहिँ 2-3 तेस्रो र चौथो कार्यकालमा म त्यहाँबाट चाहिँ हामी यो वन विभाजन हुने प्रक्रियागत रूपमै चाहिँ कानुनी रूपमा चाहिँ नमिलेको हुनाले पनि दुईटा वन बनाउनु पर्ने।
आवश्यकता पनि त्योभन्दा अगाडि पनि साथीहरूले चाहिँ दुईटा बनाउन पाए नि हुन्थ्यो, ठुलो बन्छ भन्ने कुरा पनि आइरहेको थियो र कानुनी हिसाबले त्यो हिसाबले हामी दुईटा सामुदायिक वन बन्यौँ र नारायणी र नन्दन सामुदायिक वनबाट चाहिँ हामी नारायणी सामुदायिक वनमा आइसक्दाखेरि म नारायणी सामुदायिक वनको संस्थापक उपाध्यक्ष पनि खगराजजी अध्यक्ष हुनुभयो र त्यो टिमले पनि अगाडि बढाइयो र त्यो कार्यकाल सम्पन्न गरी अर्को कार्य समिति निर्वाचित भइसक्यो। दोस्रो कार्यकालमा खगराजजी नै अध्यक्ष हुनुभयो जहाँसम्म लाग्छ र तेस्रो कार्यकाल यो अहिले चाहिँ दिननाथजी हुनुहुन्छ। वास्तवमै हामीहरू अब आउने नेतृत्व, आज नेतृत्व चयन पनि भएको हुनाले हामी चाहिँ स्पेसली रूपमा चाहिँ कसैले करले होइन, सोही इच्छाले म यो सामुदायिक वनको संरक्षणमा यो कार्य समितिमा रहेर 3 वर्ष 4 वर्ष कार्यकाल छ होला, 3 वर्ष कार्यकालसम्म चाहिँ म राम्रो यसको संरक्षण गर्छु र उपभोक्ता गरिब विपन्नका घर घरमा चाहिँ यसको समस्याका समाधानका विषयमा काम गर्न सक्छु भन्ने साथीहरूले चाहिँ यहाँ चाहिँ इच्छा जाहेर गर्दा हुन्छ। विशेष रूपमा धेरै साथीहरूले भन्नुभयो राजनीतिक हिसाबले पनि आउनु हुँदैन भन्ने छ। आज एउटा अब केही साथीहरूलाई दुःख पनि लाग्ला, यहाँ राजनीतिक दलीय हिसाबले चाहिँ आज यो आसन ग्रहण पनि भएन र यहाँ कुनै राजनीतिक भागबन्डा पनि हुँदैन जस्तो लाग्छ र त्यो हिसाबले पनि राजनीतिक भागबन्डा भएन भने काम गर्ने इच्छा भएका साथीहरू जो कोही आए पनि 7 र 9 कै र 6 कै केही साथीहरू आउनुहुन्छ, त्यो हिसाबले पनि जो आए पनि हुन्छ, काम गर्ने इच्छा हुनुपर्छ। र यो आउने कार्य समिति र अहिले जुन अवस्थामा छ योभन्दा चाहिँ हामी सबल काम गऱ्यौँ, उत्तम काम गऱ्यौँ भन्ने हिसाबले जानुपर्छ, त्यो हिसाबले पनि अगाडि बढ्नुपर्छ। आज नेतृत्व चयन पनि भएको हुनाले सर्वसम्मत रूपमा चाहिँ यो नेतृत्व चयनको कुरालाई अगाडि बढाउनुपर्छ। हामी विवाद गरेर हुँदैन, सामाजिक काम गर्नुपर्छ। यिनै कुरा राख्दै आज विशेष रूपमा चाहिँ म छोटो छोटो भन्नुभएको छ खगराजजीले, दिननाथजीले पनि, सबै साथीहरू गइसक्नु पनि भएको छ। आज यहाँ मलाई यो अभिनन्दित गरेर जुन म आभारी बनेको छु यो नारायणी सामुदायिक वनप्रति मभन्दा धेरै काम गर्ने साथीहरू नि हुनुहुन्छ र सबैलाई त्यो किसिमको आज जुन मलाई सम्मान गर्नुभयो र यो सम्मानको आभार प्रकट गर्न चाहन्छु र विशेष रूपमा आज यो सम्मान गर्नुभएकोमा यो नन्दन नारायणी सामुदायिक वनका पदाधिकारी टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। विशेष रूपमा उहाँहरूले जुन किसिमले काम गर्नुभएको छ हरेक कुरामा चाहिँ मलाई चाहिँ सोध्नुहुन्छ। म यो अहिले यो पदाधिकारीभित्र छैन, तैपनि चाहिँ सल्लाह सुझाव लिइराख्नुहुन्छ। विशेष रूपमा अब गरिब विपन्नका कुरा धेरै यहाँ आइसकेका छन् र हाम्रो सुरेश सरले भन्नुभयो 50% पुर्याउनुपर्छ भन्ने किसिमका कुरा आएका छन्। हामी धेरै त आशामुखी पनि बनिराखेका छौँ। एउटा आशामुखी बन्ने वातावरणबाट अलिक फरक बाटोबाट हिँड्नुपर्छ जस्तो लाग्छ। घर परिवारमा पनि कोही परिवारसित आशामुखी भयो भने सधैँ दुःख पाउँछ जस्तो मेरो आफ्नो मनमा चाहिँ त्यो लाग्छ। र हामी चाहिँ राज्यले र यो सामुदायिक वनले संयुक्त रूपमा गैँडाकोट नगरपालिकाको पनि यहाँ गरिब विपन्नका कार्यक्रम हुन्छन् र उहाँहरूलाई आय आर्जनका कुराहरू कसरी अगाडि बढाउन सकिन्छ। हामी गत साल पनि धेरै समयसम्म हेरियो, यहाँ चाहिँ कहिले चाहिँ सामान्य एउटा खाट वितरण गरेका छौँ, कहिले एउटा पाठो वितरण गरेका छौँ। पाठैका पछाडि लाउँदा लाउँदै पनि चाहिँ उहाँहरूको धेरै कतिपय साथीहरू त्यत्तिकै हुनुहुन्छ, मैले धेरै देखिसकेँ। अलिकति चाहिँ स्तर उन्नति र उहाँको घर चल्नुपर्छ जस्तो लाग्छ। हामी कार्यक्रम गर्छौँ, एक दिनको कार्यक्रममा थोरै लिनका लागि धेरै गुमाएर आएका हुन्छौँ जस्तो लाग्छ। हामी दिनभरि छलफलमा बस्यौँ, सचेत गराउन सक्ने किसिमका कुरामा चाहिँ एउटा सचेतमूलक कार्यक्रम र उहाँलाई सबल बनाउनुपर्छ। र तर अनुदानकै विषयमा चाहिँ हेऱ्यो भने हामीहरू थोरै दिनभरि त कतिपय साथीहरू त हामी खाजा खाएर दिनभरिको काम, बेलुकी त परे बच्चा बच्चीलाई केही पनि छैन। यो तालिम पनि कहीँ कहीँ देख्छु म चाहिँ, त्यो सामान्य कुरामा चाहिँ त्यसरी जानुभन्दा पनि उहाँहरूलाई चाहिँ निश्चित रूपमा चाहिँ यो आय आर्जनको कार्यक्रम गर्यो भने तपाईँहरूको घर परिवार धान्न सक्ने अवस्था हुन्छ भन्ने किसिमले नि यो नगरसित पनि हाम्रो पनि कार्यकाल सिद्धिसकेको छ। अब यहाँ पनि नयाँ नेतृत्व चयन हुने कुरा छ र यो संयुक्त रूपमा के के मिलेको छैन यो सबै चाहिँ अब अघि ठाकुर सरले भन्नुभयो होइन, यो नीतिका कुराहरू पनि सबै चाहिँ हामी बुझिँदैन, अब कसरी जानु पर्थ्यो होइन, नगरपालिकाले चाहिँ वन नियम बनाउनु पर्थ्यो होला, त्यो मिलाएर स्थानीय तहसित सहकार्य गरेर दुईटा चल्नुपर्ने किसिमका कुरा सामुदायिक वनको र यो स्थानीय तहको हिसाबले चाहिँ चल्नुपर्ने कुराहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। यिनै कुरा राख्दै विशेष रूपमा आज यो नेतृत्व चयन को कार्यक्रम भएको हुनाले पनि यसको नेतृत्व चाहिँ तपाईँ हामी बसेर बन्द सत्रमा छलफल गरेर सबै गएर पनि यहाँ चाहिँ यो निकास निक्लिँदैन। साथीहरू सबै बसेर विशेष रूपमा निर्वाचन समिति हुनुहुन्छ, लेखा समितिका साथीहरू, पूर्व कार्य समितिका पदाधिकारीज्यूहरू र हामी तपाईँ हामी सबै बसेर यो टिमलाई चाहिँ निर्विरोध रूपमा चाहिँ निर्वाचित गर्नका लागि सबै लाग्नुपर्छ। यिनै कुरा राख्दै विशेष रूपमा चाहिँ नारायणी सामुदायिक वनप्रति, कार्य समितिप्रति विशेष विशेष रूपमा धन्यवाद दिँदै मेरा भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद आजका अभिनन्दित व्यक्तित्व एवं कार्यक्रमका विशिष्ट अतिथिज्यू, उहाँको योगदानको कदर गर्दै हामीले आज अभिनन्दन पनि गरेका छौँ र उहाँको साथ सहयोग सधैँ सामुदायिक क्रियाकलापहरूमा रहनेछ भनेर हामी विश्वस्त पनि छौँ। र हामी अग्नि नियन्त्रण कार्यक्रममा आफ्नो अहम भूमिका निभाउनुभएका मोहन राईलाई पुरस्कार ग्रहणको लागि म अगाडि स्टेजमा निमन्त्रणा गर्छु। समूहबाट गरेको पुरस्कृत छ।
एकजनालाई गर्नुपर्ने, त्यसले गर्दाखेरि मलाई साह्रै गाह्रो भयो। र यो काममा अहिलेसम्म यो नारायणी सामुदायिक वनमा हामी जुन तेस्रो नेतृत्व चयन कार्यक्रमबाट हामी जुन सर्वसम्मत रूपमा चाहिँ हामीलाई जुन जिम्मेवारी दिनुभएको थियो र यो 3 वर्ष कार्यकाल हामी समितिमा रहेर त म अब भन्नै पर्छ, समितिमा मात्रै होइन, उपसमितिमा रहनुभएका साथीहरूले पनि त्यत्तिकै साथ सहयोग गर्नुभयो। धेरै सहयोग चाहिँ का बावजुद यो नारायणी सामुदायिक वन यहाँसम्म आउन सफल भएको हो। र मैले मेरो स्वविवेकले मैले एकजना समितिभित्र रहेर सबैले काम गर्नुभएको छ, तर पनि मेरो स्वविवेकले मैले एकजनालाई मैले आज यो प्रशंसा पत्र म आफैले उहाँहरूलाई चाहिँ उद्घोष गरेको हुँ। म यो वाचन गर्न चाहन्छु। श्री नारायणी सामुदायिक वन उपभोक्ता समूह गैँडाकोट। श्री नारायणी सामुदायिक वन उपभोक्ता समूह गैँडाकोट नगरपालिका 6, 7 र 9, श्री श्री डट डट गैँडाकोट नगरपालिका वार्ड नम्बर 7 नवलपुर। यस संस्थाको विकास र उत्तरोत्तर समन्वितका लागि निरन्तर सक्रिय रहँदै वन संरक्षक सम्बन्धी विविध कार्यमा कार्य समिति सदस्यमा रही इमान्दारितापूर्वक पुर्याउनु भएको उल्लेखनीय कार्यको उच्च मूल्याङ्कन गर्दै यहाँलाई संस्थाको 9औं वार्षिक साधारण सभा तथा चौथो नेतृत्व चयन कार्यक्रमको पावन अवसरमा प्रशंसा पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र सुकीर्ति वृद्धिका लागि हार्दिक शुभकामना। प्रमुख अतिथि छत्रराज पौडेल, अध्यक्ष, म आफै। उहाँ हुनुहुन्छ लक्ष्मीप्रसाद चौधरी। उहाँ यो नारायणी सामुदायिक वनको सचिवालय।
अध्यक्ष र आजको यो चौथो नेतृत्व चयन छनौट समितिको संयोजक श्री खगराज सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक यस नारायणी सामुदायिक वन उपभोक्ता समूहका सचिव उमाकुमारी पाण्डेज्यू। नारायणी सामुदायिक वन उपभोक्ता समूहद्वारा आयोजित नारायणी सामुदायिक वन उपभोक्ता समूहको 9औं वार्षिक साधारण सभा तथा चौथो नेतृत्व चयन कार्यक्रमका सभाध्यक्ष एवं नारायणी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष आदरणीय व्यक्तित्व दिननाथ त्रिपाठीज्यू, कार्यक्रमका प्रमुख अतिथि गैँडाकोट नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व छतराज पौडेलज्यू, विशिष्ट अतिथि नगरपालिकाका उपप्रमुख विष्णु कुमारी कण्डेल सापकोटाज्यू, उहाँहरू यहाँबाट गइसक्नु भएको छ, तैपनि उहाँहरूको सम्मानमा। त्यस्तै विशिष्ट अतिथि सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला महासङ्घ नवलपुरका अध्यक्ष ठाकुर प्रसाद पाण्डेज्यू, उहाँ पनि कार्यक्रमबाट निस्किसक्नु भएको छ, तैपनि उहाँको सम्मानमा। कार्यक्रमका विशिष्ट अतिथि सब डिभिजन वन कार्यालयका प्रमुख सूर्यसिंह गुरुङज्यू, कार्यक्रमका विशिष्ट अतिथि गैँडाकोट नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष एवं आजका यस समारोहमा अभिनन्दित व्यक्तित्व प्रेमप्रसाद सापकोटाज्यू, कार्यक्रमका विशिष्ट अतिथि आज यस कार्यक्रममा अभिनन्दित हुनुभएका व्यक्तित्व पूर्व वडा अध्यक्ष बालुराम कुमालज्यू, कार्यक्रमका विशिष्ट अतिथि गैँडाकोट नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व चोलनाथ उपाध्यायज्यू, उहाँ पनि कार्यक्रमबाट निस्किसक्नु भएको छ। त्यस्तै कार्यक्रमका विशिष्ट अतिथि गैँडाकोट नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व लक्ष्मीप्रसाद सापकोटाज्यू, साथै आजको नारायणी सामुदायिक वन उपभोक्ता समूहको 9औं वार्षिक साधारण सभा तथा चौथो नेतृत्व चयन कार्यक्रममा संस्थाद्वारा आमन्त्रित गरिएर पाल्नुभएका छिमेकी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष एवं प्रतिनिधि अतिथिज्यूहरू, यस क्षेत्रमा क्रियाशील रहेका सबै सामाजिक सङ्घ संस्थाकाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधि अतिथिज्यूहरू, विभिन्न धार्मिक सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधि अतिथिज्यूहरू लगायत मञ्चमा मञ्चासीन हुनुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरूका साथै नारायणी सामुदायिक वन उपभोक्ता समूहको यस कार्यक्षेत्रभित्र रहनु 10वटै टोल विकास क्षेत्रबाट पाल्नुभएका टोलका अध्यक्ष एवं प्रतिनिधि अतिथिज्यूहरू र नारायणी सामुदायिक वन उपभोक्ता समूहका सम्पूर्ण यसको मेरुदण्डको रूपमा रहनुभएका उपभोक्ता सदस्यज्यूहरूका साथै नारायणी सामुदायिक वन उपभोक्ता समूहको आजको यस 9औं वार्षिक साधारण सभा तथा त्यस चौथो नेतृत्व चयन कार्यक्रमलाई स्थानीय स्तर, जिल्ला, प्रदेश र केन्द्रीय तथा अन्तर्राष्ट्रिय स्तरसम्म यहाँ भए गरेका गतिविधिहरूलाई सञ्चारका माध्यमबाट जुन सामाजिक सञ्चारका ठाउँहरूमा हाम्रा आवाजहरू, हाम्रा कुराहरू पुर्याउनको निम्ति पाल्नुभएका विभिन्न यस क्षेत्रमा क्रियाशील विभिन्न सञ्चार माध्यमका पत्रकार साथीहरू, साथै जुन हामी यो कार्यक्रम यहाँ गर्न गइरहेका छौँ, यो नारायणी माध्यम विद्यालयका प्रधानाध्यापक एवं यसका सम्पूर्ण परिवारज्यूहरू लगायत सम्पूर्णमा म सर्वप्रथम त यहाँहरूलाई एउटा स्नेह गर्न चाहन्छु, यहाँहरूलाई एउटा न्यानो अभिवादन गर्न चाहन्छु। म सामुदायिक वन उपभोक्ता महासङ्घ गण्डकी प्रदेशको उपाध्यक्षको हैसियतले, यो नारायणी सामुदायिक वन उपभोक्ता समूहको संस्थापकको हैसियतले यहाँहरूलाई उच्च सम्मान गर्न चाहन्छु। आज नारायणी सामुदायिक वन उपभोक्ता समूहको यो 9औं वार्षिक साधारण सभा र चौथो नेतृत्व चयन कार्यक्रमसम्म आइपुग्दा यसको स्थापना कालदेखि आजका दिनसम्म यो नारायणी सामुदायिकले जुन किसिमको एउटा सोच, एउटा मिसन, एउटा भिजनका साथ आफ्ना गतिविधिहरू अगाडि बढायो, म आफूले दुई कार्यकाल सम्म मैले आफूले नेतृत्व लिँदै तेस्रो कार्यकालको लागि मैले तत्कालीन सचिव आदरणीय व्यक्तित्व अहिले हाल भइरहनुभएका अध्यक्ष हाम्रो चाहिँ दिननाथ त्रिपाठीज्यूको नेतृत्वमा यो समितिलाई अगाडि बढाएर हिँडेको थिएँ। त्यो बेलामा पनि मलाई धेरै साथीहरूले धेरै कुराहरू गर्नुभएको थियो, जुन किसिमले नारायणी सामुदायिक वनले काम गरेको छ त्यसरी काम गर्न सक्दैन भन्ने कुराहरू मलाई बारम्बार जोडिरहनुहुन्थ्यो। तर पनि आज म धेरै खुसी र गौरवान्वित बनेको छु, किनभने नारायणी सामुदायिक वनले एउटा संस्थागत रूपमा यसका गतिविधिहरूलाई अगाडि बढाएर हिँडेको छ। यसले आफ्नो विधान कार्ययोजना अनुसार रहेर आफ्ना काम गर्ने तौर तरिकालाई अरू सामुदायिक वनहरूले भन्दा छुट्टै तरिकाले काम गरेर अगाडि बढेको छ। सबै कामहरू उपभोक्ताहरूको हितका निम्ति गरिएका छन्।
र यसको यहाँको वनको संरक्षण गर्ने कुराहरू सबै जोडिएका छन्। त्यस कारणले सबैले प्रशंसनीय तरिकाले यसको सबैतिर कुरा गरिरहनु भएको छ। त्यस कारणले पनि म अत्यन्त खुसी छु र गर्व गरेको छु। मलाई आशा छ पक्कै पनि भोलिका दिनमा यहाँ धेरै कुराहरू आइसके। यो चौथो नेतृत्व चयन कार्यक्रमको म संयोजक भएको नाताले पनि साथीहरूले सबैले मलाई यो अवसर दिनुभएको नाताले पनि मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ, यो वनको उन्नति प्रगति र यहाँका उपभोक्ताहरूको हितको निम्ति के कस्तो कार्य समितिलाई अगाडि बढाउने भन्ने मेरो एकल सोच त होला, तर पनि हामी सामूहिक रूपमा उभिएका छौँ। यहाँ सबैका विचारहरू छन्, सबैका आफ्नै किसिमका सबै कुराहरू छन्। ती कुराहरूलाई मनन गर्दै सबैलाई मिलाएर लैजाने कुरामा म अगाडि बढ्नेछु। त्यसमा सबैले साथ र समर्थन गर्नुहुनेछ भन्ने पनि म आफूलाई लागेको छ। आज मैले धेरै कुराहरू गर्नुपर्ने थियो, तैपनि आज जिल्ला अध्यक्ष ठाकुर पाण्डेज्यू यही भएका कारणले मैले, किनभने हामी यो सामुदायिक वन उपभोक्ता महासङ्घ भनेको सबैलाई थाहा भएको कुरा हो। उपभोक्ताहरूका हक हितको संरक्षण गर्नको निम्ति, समूहको संरक्षण गर्नको निम्ति नेपाल सरकार वन मन्त्रालयले उपभोक्ताहरूलाई कुण्ठित हुने किसिमका क्रियाकलाप र कानुन बनाउन लाग्यो भने त्यसलाई खबरदारी गर्ने, त्यसलाई सच्याउने दिशामा हामी जहिलेसुकै लागेका छौँ। ती कुराहरू सबै ठाकुरजीले यहाँ राखिसक्नु भएको छ। पक्कै पनि अब वन नियमावली बन्दैछ। वन नियमावलीमा केही कुराहरू घुमाउरो पाराबाट उपभोक्ताहरूका हक र हितलाई कुण्ठित गरेर ल्याउन खोजिएको छ। पक्कै पनि हामीले त्यसमा सङ्घर्ष गर्नेछौँ। जस्तो सुकै परिस्थिति भए पनि तपाईँहरूकै साथ समर्थन लिएर यो समूहको, उपभोक्ताहरूको र समूहको हितको निम्ति हामीले कुरा अगाडि बढाउनेछौँ। त्यसमा यहाँहरूले साथ र समर्थन सधैँ दिइराख्नु भएको छ र दिनुहुनेछ भन्ने पनि म आफूले आशा लिएको छु। यहाँ धेरै कुरा आए। बजेट, सामुदायिक वनमा धेरै बजेटहरू हुन्छ, त्यो पैसा कहाँ खर्च हुन्छ, के कसरी हुन्छ, के के कुराहरू हुन्छन् भन्ने कुराहरू धेरै आइराखेका हुन्छन्। यहाँ भर्खरै सब डिभिजन वन कार्यालयका प्रमुखजीले धेरै कुराहरू तपाईँहरूका बिचमा भनिसक्नु भएको छ, तर म त्यतातिर पनि नलागिकन केही नर्म्सका कुराहरू हामीले भन्नै पर्ने हुन्छ। पक्कै पनि वन ऐन 76 ले दुईवटा कुरालाई जोडेर लिएर आएको छ। एउटा कृषिसँग वन जोडेर लिएर आएको छ, एउटा उद्यमसँग वन जोडेर लिएर आएको छ, पर्यटन र उद्यमसँग वन जोडेर लिएर आएको छ। हिजो 2049 को वन ऐनले भन्दा फरक दुईटा कुरालाई जोडेर लिएर आएको थियो सङ्घीय वन ऐनले। फेरि नियमावली बनाएर कतै घुमाउरो पाराले फेरि कतै अङ्कुश लगाउने हो कि भन्ने कुरा आएको छ। पक्कै पनि हामी होसियारी छौँ यसतर्फ। र यो जङ्गलबाट आम्दानी हुने वर्षमा इभन मान्नुहोस् नारायणी सामुदायिक वन उपभोक्ता समूहले 1 करोड रुपियाँको आम्दानी गर्छ भने 1 करोड रुपियाँ मध्ये कम्तीमा पनि 25 लाख रुपियाँ तपाईँको वन विकास संरक्षणमा खर्च गरिनुपर्छ। त्यही शीर्षकभित्र रहेर खर्च गरिनुपर्छ र बाँकी रहेको 75% रकम छ, त्यो 75% रकमलाई 100% मानेर, 100% मानेर त्यहाँ महिला सशक्तिकरण, गरिब विपन्न, जीविकोपार्जन सुधार र उद्यमलाई जोडेर काम गर्न सक्ने परिपाटीको विकास भएको छ। यसमा म थोरै के कुरा गर्न चाहन्छु भने यो अलि नबुझेको, अलि अस्पष्ट भएको कुरा जस्तो सबैलाई लागेकाले हामीले हिजोसम्म गरिब विपन्न वर्गको निम्ति 35% रकम त्यहाँ खर्च गर्थ्यौँ, तर हामीले गरेको खर्चले त क्षणिकमा केही न केही लाभ भए जस्तो देखिन्थ्यो, तर वास्तविक रूपमा उनीहरूको जीवन स्तरमा सुधार हामीले ल्याउन सकेनौँ। त्यो उनीहरूको जीवन स्तरमा सुधार किन ल्याउन सकेनौँ भने उनीहरूले दिनभरि काम गरेर बेलुकी के खाने भन्ने अवस्थामा उहाँहरू हुनुहुन्छ। हामीले एउटा बुङ्गुरको पाठो दियौँ, दिनभरि त्यो बुङ्गुरको पाठो कुरेर उहाँहरू बस्ने अवस्थामा हुनुहुँदैन थियो। एउटा बाख्राको पाठो दियौँ, त्यसलाई कुरेर दिनभरि बस्ने अवस्था हुँदैन थियो। सँगसँगै उहाँको रोजीरोटीसँग पनि जोडिएर केही कार्यक्रमहरू आउनुपर्छ भन्ने कुराले मात्र अगाडि बढ्नुपर्छ भन्ने हिसाबले उद्यमलाई त्यहाँ जोडेको छ।
उद्यम यस्तो उद्यम हो जसले गर्दा हामीले खोजेको कुरा त्यहाँ समूहको पनि लगानी होस्। हामी वडासँग पनि जोडिन, स्थानीय सरकारसँग पनि जोडिन खोजेका छौँ यो विषयमा। जुन जुन ठाउँ, जुन जुन वडामा जुन जुन सामुदायिक वनहरू परेका होलान्, वडामा पनि लक्षित वर्गको लागि रकम छुट्याइएको छ। त्यो लक्षित वर्गबाट कति लाभान्वित भए त ती गरिब विपन्न वर्गका मान्छेहरू, तिनले के लाभ प्राप्त गर्न सके त? पैसा त खर्च भएकै छ, सामुदायिक वनबाट पनि भएको छ। हामी त्यसो नगरौँ। यो वर्गमा लगानी गर्ने जुन पैसा छ, गरिब विपन्नको लक्षित वर्गको पैसा छ, त्यो गरिब विपन्नको यो पैसालाई एक ठाउँमा कन्भर्ट गरौँ। वनले खर्च गर्ने पैसा, वडाले खर्च गर्ने पैसा एक ठाउँमा कन्भर्ट गरौँ र वास्तविक अर्थमा उहाँहरूलाई स्वरोजगार बनाउनेतर्फ लागौँ। सामूहिक खेती गर्न लगाउँ उहाँहरूलाई, सामूहिक पशुपालन गर्न लगाउँ उहाँहरूलाई। त्यसो भयो भने मात्रै दिगो हुन सक्छ र एउटा गरिबीको रेखाबाट माथि उठ्न सक्छ। हामी यो विषयमा पनि लबिङ गरिरहेका छौँ। अर्को कुरा, यहाँ स्थानीय वन नीतिका कुरा पनि जोड दिनुभएको थियो। म त बारम्बार गैँडाकोट नगरपालिकाका मेयरसँग त्यो विषयमा बारम्बार जहाँसुकै पनि भनाभन हुने गरेको छ। उहाँले सुन्दै सुन्नु भएन। स्थानीय वन नीति भयो भने के के कुराहरू हुन्छन् भन्ने कुरा उहाँले टेर्दै टेर्नु भएन। अघि नै कल्पनाजीले यहाँ कुरा उठान गर्नुभएको थियो। हाम्रो मानव बस्तीसँगै केही बुट्टाहरू छन्, तिनीहरू ढले भने हाम्रो घर च्यापिन्छ भन्नुभएको थियो। त्यसलाई निकाल्ने कुनै कानुनी आधारहरू छैनन्। स्थानीय वन नीति भयो भने त्यस्ता जोखिमपूर्ण कुराहरूलाई तत्काल निर्णय गर्न सक्नुपर्छ। ती कुराहरू जोडिन्छन्। त्यस्तै हामी जङ्गलमा बसोबास गर्ने मान्छेहरू छौँ। 18 नम्बरमा जङ्गलकै क्षेत्र भएर 18 नम्बरमा बस्ने मान्छेहरू हुनुहुन्छ, 3 नम्बरमा बस्ने मान्छेहरू हुनुहुन्छ। त्यहाँ विद्युतका लाइनहरू त लान पर्यो, बुट्टाहरू काट्न पर्यो, बाटो बनाउन पर्यो। सोझा साझा त्यहाँ गाउँलेहरू फसिएका छन्। ती कुरा स्थानीय वन नीतिमा खुलाइयो, बाटो लाने ठाउँ, विद्युत लाने ठाउँ सबै खुलाइयो भने त ती सोझा साझा मान्छेहरू पर्दैन थिए नि त। आज जेल सजाय भोगिरहेका छन्, आज मुद्दा खेपिरहेका छन्। अर्को कुरा तपाईँको यत्रो अहिले नारायणीको तिरमा यत्रो जमिन छ, त्यहाँ सिसौका बुट्टाहरू छन्, त्यहाँ जङ्गल छ, त्यहाँका काठपात कसको हुने? अहिलेसम्म कहीँ किटान छ? त्यसको संरक्षण कसले गर्ने? त्यो नगरले स्थानीय वन नीति बनायो भने ती कुराहरूलाई पनि त्यहाँ राख्न सक्छ। यावत कुराहरू हुन्छन्। हामीले एउटा टोलमा नगरबाट पनि पैसा ल्याएर त्यहाँ काम गरेका छौँ, प्रदेशबाट पनि त्यहाँ पैसा लिएर काम गरेका छौँ, सामुदायिक वनबाट पनि त्यहाँ पैसा लगेर काम गरेका छौँ। पहुँचवालाले मात्र गर्न सकेका छौँ। निम्न वर्गको लागि के काम गर्न सक्यौँ हामीले सोच्ने बेला भएको छ। त्यस कारणले हामी वडा, स्थानीय सरकार, वडा र सामुदायिक वनहरू एक ठाउँ बसेर आफ्नो ठाउँको विकासको लागि सबै ठाउँ उत्तिकै बराबर हुन्, सबै ठाउँमा बस्ने सबै मानिसहरू हुन्, तिनीहरूका सबैका साझा सवालहरू हुन् भन्ने हिसाबले जबसम्म हामी बढ्न सक्दैनौँ, जबसम्म यो कुरालाई हामी अगाडि लान सक्दैनौँ, बोलेर मात्रै केही हुन्न, व्यवहारमा हामीले उतार्न सक्दैनौँ, तबसम्म केही गर्न सक्दैनौँ। हिजोसम्म धेरै कामहरू हामीले गरेका थियौँ, तर वास्तविक रूपमा देखिने काम गर्न सकेनौँ। अब देखिने कामतर्फ हामी अगाडि बढ्न पर्छ भन्ने हिसाबले यो नारायणी सामुदायिक वन फेरि 2070 सालदेखि स्थापना भएर यो छोटो समयमा आउँदै गर्दा यो क्षेत्रका सबै सामुदायिक वनदा उत्कृष्ट सामुदायिकको रूपमा चिर परिचित भएको छ। यसले राष्ट्रिय लेभलसम्म चिर परिचित गरेको छ। विभिन्न ठाउँबाट यसले सहयोगका रकमहरू ल्याएर काम गरेको छ। भर्खरै 1 लाख रुपियाँ भर्खरै मात्रै ताल संरक्षणको लागि 1 लाख रुपियाँ आएको कुरा मैले सुनिसकेको छु। यी इभन कुराहरू छन्, हामीले घचघचाउने कुराहरू छन्, धेरै कुराहरू छन् त्यहाँभित्र। हामी एकताको साथमा हिँड्न सक्यौँ भने, हामी बलियो भएर हिँड्न सक्यौँ भने, कसैले कसैका कुराहरू नसुनिकन संस्थाको हित र उपभोक्ताको हितको निम्ति हामीले काम गर्न सक्यौँ भने हामी त्यो पूर्णता हासिल गर्न सक्छौँ, नत्र भने गफ मात्रै हुनेछ, मलाई त्यस्तो लाग्छ। त्यस कारणले म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, आजसम्म नारायणी सामुदायिक वनले हामी काम गर्ने मान्छेहरूलाई, म भन्दा मेरा अग्रजहरू यहाँ धेरै हुनुहुन्छ सामुदायिक वनमा, करिब म 56 सालदेखिबाट म सामुदायिक वनमा संलग्न भएर, प्रत्यक्ष रूपमा संलग्न भएर सामुदायिक वनमा काम गरेर हिँड्ने दौरानमा आज नारायणी सामुदायिक वन उपभोक्ता समूह स्थापना भएर आज 8औं 9औं वर्षमा प्रवेश गर्दै गर्दाको दिन सामुदायिक वनमा काम गर्ने उच्च ओहदाका हाम्रा अभिनन्दित व्यक्तित्वहरू 6 जनालाई हामीले आजसम्म सम्मान र अभिनन्दित गर्न सक्यौँ। लक्ष्मण त्रिपाठी, मणिभद्र कँडेल, तिलबहादुर मेजर, तेजेन्द्र सुवेदी, आज बालुराम कुमाल, प्रेमप्रसाद सापकोटा, साथै उहाँका धर्मपत्नीहरूलाई पनि हामीले अभिनन्दन गरेका छौँ। यो सोचको विकास हामीले गर्न सकेनौँ भने उहाँहरूलाई सम्मान गर्न कहिल्यै पनि सकिँदैन। आज मैले काम गरिरहेको छु यहाँ, भोलि मैले केही पाउँछु कि भन्ने आशले नभइकन स्वच्छ भावनाले उहाँहरूले काम गर्नुभएको थियो। उहाँहरू सँगसँगै म सँगै उहाँहरू खाली खुट्टा हिँडेर हामीले वन संरक्षण गरेका थियौँ। सजिलोको दिन थिएनन् ती बेलामा। अझै धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, छुट बिस्तारै कर्मिक रूपमा वार्षिक रूपमा हामीले अभिनन्दित गर्दै जाने भन्ने नीति अख्तियार गरेका थियौँ धेरै पहिला। त्यो नीति सँगसँगै हामी अगाडि बढेका छौँ। जस्तै यसको विकासको निम्ति हामीले वातावरण मैत्री उद्यान विकास क्षेत्र जुन गुम्बा डाँडामा हामीले विकासका कुरालाई अगाडि बढाएका छौँ, त्यसको गुरु योजना बनिसकेको अवस्था छ। त्यहाँ कुन कुन ठाउँमा के के कामहरू गर्ने भन्ने कुराले सिमसार क्षेत्रको विकाससँगै तालको निर्माण गरिएको छ। बिचमा गएर तपाईँको एउटा वनदेवीको मन्दिर त्यहाँ सानो आकार।